तिमीहरू राम्रोसँग सुन है। यदि तिमीहरूले पहिले गरेको जस्तै गल्तीहरू गर्नुपर्छ, 100% फसिन्छ। त्यही भएर त्यहाँ समयमै पुग्ने, जाने बित्तिकै हामीहरू क्लबबाट आएको भनेर कुरा राख्ने। त्यसपछि आर्यनले चान्स पाउने बित्तिकै रुमाललाई सुँगाइदिइहाल्ने र अरूले चाहिँ च्यापचुप समात्ने। विवेकले चाहिँ त्यहाँ चकचक गर्ने काम गर्दै नगर्ने है। राम्रोसँग सुन्ने विवेकले।
तिमीहरू मिलेर गयो भने मात्रै काम सक्सेस हुन्छ। ल, बेस्ट अफ लक।
विचार गर है, विचार।
सर, हामीले त्यस्तो गर्न सक्छौँ र?
सर, हामीलाई लोकेसन पठाइदिनु होला।
सबु सक्छौँ र सक्छौँ भन्ने। मैले लोकेसन पनि पठाइदिएको छु। सबैलाई बेस्ट अफ लक। ल।
सकिन्छ त गर्न?
सकिन्छ नि।
सर, अब एकैचोटि भोलि समातेको न्युज सुनाउँछौँ। हु हु हु, डिस डिस डिस, हु हु, लज्जा लज्जा।
कति ढिलो गर्नुभएको क्या आर्यन दादाले, मलाई झ्याउ लागिसक्यो।
हो त नि।
ओइ ओइ ओइ, ऊ त्यहाँ हेर न।
हेलो गाइज, हामी चाहिँ हाम्रो मिसनमा पुगिसक्यौँ र अब हामी चाहिँ एकछिन एकछिन अब यहाँदेखि निस्किन्छौँ। मेरो साथीहरू पनि मलाई कुरिबसेका रहेछन् र हाई भनिदेऊ।
हाई।
कति ढिलो आउनुभएको कि तपाईँ?
जहाँ पनि भ्लग भ्लग मात्रै गराइरहेको छ, बन्द गर। सर, आर्यन 30 मिनट ढिलो आएको छ है।
ए, छिटो जाम, ढिला भइसक्यो।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23।
नमस्ते अङ्कल।
नमस्ते अङ्कल।
होइन, तिमीहरू को यति राति किन आएको यहाँ?
होइन अङ्कल, बस्नु न, बसेर कुरा गरौँ।
ल भन।
हाम्रो क्लबले बालविवाह सम्बन्धित नाटक तयार गराउँदैछ, त्यसका लागि बजेट छुट्याइदिनु पर्यो।
होइन, यति सानो नानी बाबुहरू यति राति अफिसमा आउने हो त?
अनि तपाईँ यति रातिसम्म अफिसमा हुनुहुन्छ भनेर पो आएको त।
बस्न छिटो अङ्कललाई फोन गर।
अटो आउँदा छिटो आउँदा छिटो।
ढोका खोल, ढोका खोल।
को छ बाहिर हो? मलाई किन थुनेको? बाहिर त निस्किन दे, तेरो सारा सन्तानलाई भ्याएन भनेको। मलाई को चिनेछस् म? हँ? किन गरेको?
को रहेछ? एकचोटि मात्रै, एकचोटि बाहिर निस्किनु दिने, त्यसको शाखा सन्तानलाई काटेन भने त के गरौँ? को हो के मलाई थुन्ने? ढोका खोल्ने। ढोका खोल्दैन, ढोका खोल्दैन। को ढोका खोलिदिनुहोस् न प्लिज, ढोका खोलिदिनुहोस् न।
ओइ सब्बु, हिजो गोलु दिदी भएको भए झन् सजिलो हुन्थ्यो है।
अँ के, गोले दिदीलाई किन नआउन दिनुभएको के घरदेखि?
खै किन आउन नदिनु भएको?
अँ के, ए सरले उहाँ अङ्कललाई किन समातेको भन्ने भन्नुभएको थियो त। जाम जाम।
मेरो छोराले के गल्ती गरेको थियो? मेरो गल्तीको सजाय मेरो छोरालाई किन? ढोका खोलिदेऊ न मेरो छोरा, म भयो। 3 दिन भइसक्यो, मैले केही खाएको पनि छैन, भोक लाग्छ। जाबु पानीको सहाराले कहाँ बाँच्न सकिन्छ? ढोका खोलिदेऊ। मलाई चिनिस्? म त्यही तेरो 5 वर्ष अगाडि तैँले 3 जना मध्ये नमारेको एकजना हो। त्यो दुईजनालाई तैँले तडपाई तडपाई मारेको सजाय भोग्दैछस्। त्यति बेला त आफ्नो पावरले बचिस्, तर तिनीहरूले न्याय पाएनन्, त्यहीको बदला हो। तेरो छोरालाई मारेछ होइन? धन्यवाद, धन्यवाद। मेरो गल्तीको मैले महसुस गरिसकेँ। म आत्मसमर्पण गर्न चाहन्छु। म भोलि नै प्रहरी कहाँ गएर आत्मसमर्पण गर्छु। ढोका खोलिदिनुहोस् न, ढोका खोलिदिनुहोस्, ढोका खोलिदिनुहोस्।
कहाँ छौ तिमीहरू अहिले?
सर, अहिले हामी क्लास सकेर बसिरहेछौँ। सर, हजुरले हामीलाई उहाँ अङ्कललाई किन समात्ने भन्नुभएको हो? हामीले त केही बुझेकै छैनौँ।
कुरा के हो भने आजभन्दा 5 वर्ष अगाडि म मेरो दुईजना साथीहरूले एउटा नेताले भ्रष्टाचार गरेर कमाएको पैसा, 2 नम्बर धन्दा काम गरेर कमाएको पैसा, जम्मा गरेको पैसा ऊ चाहिँ एउटा भ्रष्टाचार हो भनेर थाहा पाएका थियौँ र त्यही कुरा हामीले सबैको सामु भनिदिन्छौँ भनेर हामीहरूलाई छोपेर एउटा कोठामा लगेर मेरै आँखा अगाडि मेरो दुईजना साथीहरूलाई गोली हानेर मारे। त्यहाँमध्ये एकजना आर्यनको दादा र एकजना मेरो आफ्नै भाइ हो। र त्यो म कहिले बिर्सिन्न।